रामधुनी 6 शीर्षमा अवस्थित राम जानकी मन्दिरको अहिलेको अवस्था निकै नै नाजुक रहेको देखिन्छ। यस्तो अवस्था हुनुमा यस स्थानीय वासीहरूको हेलचेक्राइले गर्दा हो कि केले गर्दा हो, मैले पहिले पहिले हेर्ने गर्थेँ यो सबै ठाउँमा पुरै फुलै फुल फुलै फुल थिए, तर अहिले हेर्दा यस्तो टिनहरू के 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 राखिदिएका छन् यसको वरिपरि। यो चाहिँ गर्नु राम्रो होइन। अहिले त यो राम जानकी मन्दिर यसो व्यवस्थित भए पनि यहाँ त्यस्ता धेरै नराम्रा गतिविधिहरू हुन्छन्। धेरै अन्य ठाउँका मानिसहरू आएर गाँजा खाने, नराम्रो कुराहरू गर्ने जस्ता पनि गतिविधिहरू यस ठाउँमा हुने गर्दछन्। मैले आफ्नै आँखाबाट हेरेको छु। यस ठाउँमा चाहिँ धेरै अन्यत्र ठाउँबाट मानिसहरू आएर, केटाहरू आएर गाँजाहरू खाने, नराम्रा गतिविधिहरू गर्ने गरेका छन्। तर यस समाजको कुनै पनि व्यक्तित्वहरूले त्यसमा केही पनि एक्सन लिएका छैनन्। यस मन्दिरको स्थापना मैले सुनेअनुसार कसरी भयो त, मैले थाहा पाएअनुसार चाहिँ राम जानकी, राम भगवान, जानकी माता र लक्ष्मण भगवान जब वनवास जाने क्रममा एक रात यहाँ बिताएका थिए अरे, त्यसैको आधारमा यहाँ चाहिँ राम जानकी मन्दिर व्यवस्थित स्थापना गरिएका हुन्। यो राम जानकी मन्दिरको स्थापना विक्रम सम्वत 2035 सालमा भएको हुन्। यस क्षेत्रमा धेरै नै ऐतिहासिक पुरातात्विकहरू वस्तुहरू रहेका थिए, तर अहिले केही पनि छैन यहाँ। हाम्रो यहाँ अग्रज एकजना हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँ, उहाँले केही भन्नुहुन्छ कि। हजुरबा नमस्कार। नमस्कार हजुरबा।
नमस्कार।
यस मन्दिरको बारेमा केही तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न। यस मन्दिरको स्थापना कसरी भएको, कसले गरेका हुन्?
यो मन्दिर पाँचु दासले बनाएको छ, बनाएको थियो।
हजुर हजुर
पहिला खोपडी झोपडी थियो, अनि पाँचु दास मरेर गए भने अनि यहाँ गाउँको कमिटी, गाउँको मान्छेहरू यो मन्दिर निर्माण गरेको छ।
हजुर हजुर हजुर। उहाँको भनाइअनुसार सर्वप्रथम चाहिँ यो मन्दिर चाहिँ पाँचु दासले निर्माण गर्नुभएको हो र पाँचु दासको अगुवाईमा अन्य यहाँका समाजका व्यक्तित्वहरूले पनि उहाँलाई सहयोग र साथ दिएर यो मन्दिरको निर्माण गरिएको हो। अहिले तपाईँलाई थाहा छ यो मन्दिर कसले बनाएको नि? यो के भन्छ नि, व्यवस्थित तरिकाले छ नि, जब पहिले चाहिँ यसो हेर्दा व्यवस्थित तरिका थिएन, तर अहिले चाहिँ यो अलिक राम्रो व्यवस्थित तरिकाले नै बनाएको छ। यस्तो व्यवस्थित तरिकाले बनाउनुमा कसको हात छ तपाईँलाई थाहा छ कि?
यहाँ गाउँको यो मन्दिर बनाएको गाउँको मान्छेहरूले नै बनाएको छ।
गाउँको मान्छेहरूले मन्दिर बनाएको भनेपछि सरकारको यहाँ सरकारले केही पनि दिएका छैनन्।
केही पनि दिएको
ए भनेपछि उहाँको भनाइअनुसार यो मन्दिर चाहिँ गाउँकै मान्छेले सरकारको तर्फबाट कुनै पनि सरसहयोगहरू भएका छैनन् अरे।
छैन।
धन्यवाद। उहाँ तपाईँले यति भनिदिनु भयो, तपाईँलाई धन्यवाद। भन्नुहोस्।